धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यू, अतिथि महिला तथा सज्जनवृन्द, अब मन्तव्य राख्ने कार्यक्रम रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय दिलबहादुर चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हिँडेका छौँ। हामीले इतिहासलाई पढ्यौँ भने आफूलाई कहीँ विलय भएको, कहीँ राखेको जस्तो हामीलाई अनुभूति भएको छ। हामीले जहिले पनि लुपिन सिंहको कुरा गर्ने बेला गर्वले प्रफुल्लित हुन्छ, चाहे पाल्पाको मन्दिर होस्, चाहे आज जितगढी किल्ला होस्, चाहे इतिहासलाई फर्किँदो बेला अङ्ग्रेज विरुद्धको इतिहास पढ्ने बेलामा होस्, म उहाँहरूलाई होल टिमलाई, लुपिन सिंहजीको उहाँको टिमलाई सुलोट गर्न चाहन्छु, सम्झन चाहन्छु र उहाँलाई मनभित्र राखेर हरेक नेपाली, हरेक लुम्बिनीवासीको मनभित्र वीरताको गाथा रोपिनेछ भन्ने कुरा यहाँहरूलाई स्मरण गर्न चाहन्छु। यो अवसरमा राष्ट्रपतिजीको यो आफ्नो जुन यहाँ पाइला परेको छ, यसले लुम्बिनी प्रदेशलाई हौसला बढाएको छ। अहिले मलाई लाग्छ बुटवल उपनगरपालिकालाई हौसला बढाएको छ। हरेक नेपालीलाई वीरताको गाथामा हिँड्न यसले सिकाउनेछ भन्ने मैले आशा गरेको छु। सम्माननीय राष्ट्रपतिज्यू, तपाईँको आगमनले हामी हौसलित भएका छौँ। हामी प्रदेश सरकार अहिले सङ्घीयतामा गएको छ। देश सङ्घीयताका अहिले सम्मानित राष्ट्रपतिज्यू, अहिले हजुर चाहिँ खास गरेर अहिलेको संविधानको संरक्षकको हैसियतले संविधान लागू गर्न र लागू गराउन अब के अरे केन्द्र सरकारलाई विलम्ब गर्नुहुन्न भन्ने कुराहरू म राख्न चाहन्छु। अघि स्थानीय तहको उपमेयरले पनि भन्नुभयो, हामीले आफूलाई कता लगेका छौँ। राष्ट्रपतिज्यू, हजुर संरक्षक भएको देश अब चाहिँ संविधान लागू नै नगरेर बित्ने हो कि, हजुरतिरै संरक्षक भएको संविधान लागू नै नहुने हो कि, कता कता डरलाग्दो, कता कता हामी हराएका छौँ कि भन्ने मलाई मन के अरे अहिले प्रदेश सरकार सबै मुख्यमन्त्रीहरू त्यो बाटोमा हिँडेका छन्। त्यो हुनाले यतातिर फेसबुक हेऱ्यो, अर्कोतिर हेऱ्यो, त्यतातिर एकातिर वीरताका गाथा बोकेको नेपाल, अर्को सङ्घीय प्रदेश भइसकेको नेपाल, तर सङ्घीयता नै लागू नहुने, सङ्घीय कानुन नै नबन्ने, सङ्घीयता आफूले केन्द्रमा बसेर तल पावरमै हस्तान्तरण गर्न सकेन भने नेपालको विकास हुन सक्दैन। सम्मानित राष्ट्रपतिज्यू, यसलाई अगाडि बढाइदिन र के अरे केन्द्रीय सरकारलाई भटभटाएर टाइममै कानुन बनाएर यसलाई लागू गरिदिन म सम्माननीय प्रधानमन्त्रीजीलाई आज यो विशेष कार्यक्रममा अनुरोध गर्न चाहन्छु। हामीले संविधानको लागू गर्न सकेनौँ र कानुनहरू बनाउन सकेनौँ भने नेपालीको चाहना विकास हो। नेपालीको चाहना अबको देश, अबको विश्व सुहाउने परिस्थितिमा हिँड्न सक्ने वातावरण हो। त्यो वातावरण नहुन सक्ने स्थिति आउन सक्छ। सम्माननीय राष्ट्रपतिज्यू, यसलाई चाहिँ टाइममै लागू गरेन भने जनतामा उत्साह जागेको जुन संविधान थियो त्यो संविधानप्रति विटम्बना जाग्न सक्छ। त्यो हुनाले संरक्षकको हैसियतले म आज अनुरोध गर्न चाहन्छु, लुम्बिनी प्रदेशमा हजुर आउन आज हजुरको के पाउ परिरहँदा संविधानले पनि सार्थकता पाउनेछ। अबको नियम कानुनहरू हामीले कराइराख्नु पर्ने छैन। संरक्षकको हैसियतले यसलाई टाइममै लागू गर्न र टाइममै बनाउन यहाँहरूको विशेष विशेष ध्यान जानेछ भन्ने कुराहरू राख्दै आज पुनः लुम्बिनी प्रदेशमा सम्माननीय राष्ट्रपतिज्यू, प्रधान सेनापतिज्यू, केन्द्रीय मन्त्रीज्यू र प्रदेश प्रमुखज्यूलाई स्वागत गर्दै आज हामी इतिहासको बिचमा उभिएका छौँ। हिजोको इतिहासलाई शिर ठाडो गरेर जसरी नेपाली उभिएका छन्, अब पनि हामीले त्यो शिर ठाडो गरेर उभिने वातावरण हामी सबैले बनाउनेछौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद। सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपतिज्यूलाई आफ्ना सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय अध्यक्षज्यू, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरू, प्रधान सभापतिज्यू, नगर प्रमुख तथा प्रमुख तथा जनप्रतिनिधिहरू, उपस्थित महिला तथा सर्वजन, नेपालीहरूको आफ्नो वीरगाथा कायम गर्न सफल भएको यस ऐतिहासिक भूमिमा तपाईँहरूबीच उभिँदा आज मलाई गौरवको अनुभूति भएको छ। ठुला ठुला साम्राज्यहरूसँग नेपाली शौर्य, कूटनीतिक चातुर्य र ठुलो बलिदानबाट देश जोगाएको इतिहासको निशानी हो जितगढी किल्ला। कर्णेल उजिर सिंह थापा नेतृत्वको फौजले अङ्ग्रेज फौजलाई 1872 वैशाख 7 गतेका दिन जितगढी किल्लामा पराजित गरेको थियो। यो लडाइँ भएको 208 वर्ष पुगिसकेको छ। म यो क्षणमा नेपाल अङ्ग्रेज युद्धका क्रममा वीरगति प्राप्त गर्नुहुने यी सपुतहरू लेफ्टिनेन्ट अम्बर अधिकारी, अम्बेलन जसुर थापा र कृपासुर थापा, सरदार सूर्य थापा, जमदार भीमसेन देउजा र सुरवीर बोहरा, हवलदार रणसुर बनिया, सिपाही हंसवीर अधिकारी, हरधर नकुल बनिया, बलखम्ब थापा, प्रहरी वीरमञ्जन पाण्डे, शमशेर राणा मगर र जेठे बस्नेतप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। यो युद्धका कमान्डर कर्णेल उजिर सिंह थापालाई पनि म स्मरण गर्न चाहन्छु, हृदयदेखि स्मरण गर्न चाहन्छु। सम्भवतः नेपाल राज्यको मान्यता, अन्तर्राष्ट्रिय मान्यता यही लडाइँमा विजय भएपछि नेपालले सार्वभौम सत्ता नेपाली राष्ट्रको गौरवको चाहिँ दिन हो। किनभने यो बेलामा नेपालले अन्तर्राष्ट्रिय रूपमा एउटा राष्ट्रको रूपमा मान्यता पाएको थियो, एउटा देशको रूपमा मान्यता पाएको, सोभरेन कन्ट्रीको रूपमा मान्यता पाएको थियो। धेरै ठुलो ऐतिहासिक घटना हो त्यो। धेरै लडाइँहरू भए, निचोड यो लडाइँले चाहिँ निर्णायक भूमिका खेल्यो र हाम्रो नेपालको सीमा सायद छोटो भयो होला, तर नेपाल राष्ट्र एउटा मान्यता प्राप्त यसले गर्यो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भयो। जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्त्वपूर्ण स्थल हो। आधुनिक हतियारमा आएका अङ्ग्रेज फौजलाई कर्णेल उजिर सिंह थापाको नेतृत्वको नेपाली फौजले पराजित गरेपछि बुटवल गढीको नाम जितगढी रहेको भन्ने मैले सुनेको थिएँ। किल्लाको समयानुकूल प्रचार प्रसार र प्रवर्धन गर्दै पर्यटकीय स्थल बनाउन बुटवल उपमहानगरपालिकाले योजनाबद्ध रूपमा काम अगाडि बढाएकोमा यस कार्यप्रति मलाई खुसी लागेको छ। यो किल्लालाई तत्कालीन युद्धकला झल्काउने र आकर्षक बनाउनको लागि योगदान गर्ने नेपाली सेनाको श्री मध्यपश्चिम पृतना तथा मातहतका निकायहरू, स्थानीय बासिन्दा र आम बुटवलवासीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जितगढीका त्यति बेलाकै झल्को दिने कालको कलात्मक गेट, उस्तै पोसाकका उजिर सिंहको पूर्ण कदको शालिग, उनीसँगै लडेका नेपाली सेनाका 12 कमान्डरको अर्धकदको शालिग र छेउमा विशाल राष्ट्रिय झण्डा फहराउने गरी जितगढीको महत्त्व र गरिमा नयाँ पुस्तालाई बुझाउने नेपाली सेना र बुटवल उपमहानगरपालिकाको काम सराहनीय छ। आगामी दिनमा यस किल्लालाई नेपाल अङ्ग्रेज युद्धको अध्ययन अनुसन्धान गर्ने र पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्न बुटवल उपमहानगरपालिका प्रदेश तथा सङ्घीय सरकारलाई यस्ता ऐतिहासिक र सामरिक महत्त्वका स्थलहरूको संरक्षण र प्रवर्धनमा थप चासो बढाउन आग्रह गर्दछु। सार्वभौम र स्वाभिमानी नेपाली भनी गर्व गर्न सक्ने आजको दिन वीर नेपाली सेनाले इतिहासमा देखाएको वीरता र शौर्यकै परिणाम हो। नेपाली सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्दै आएको छ। नेपाल र नेपालीको सुरक्षा, प्रकृति संरक्षण, राष्ट्र निर्माण, विपद व्यवस्थापन तथा नागरिकको सहयोग लगायत कार्यमा समेत नेपाली सेनाले गर्दै आएको छ। जहाँ नेपाली सेना पुगेर काम थालेको छ, त्यहाँका जनता ढुक्क हुने परिस्थिति निर्माण हुनु भनेको त्यो सैनिक नागरिक सम्बन्ध विकासको राम्रो उदाहरण हो। गैर राजनीतिक चरित्रको मुलुकको प्रमुख सुरक्षा संगठन नेपाली सेनाले संविधान सम्मत हुने जुनसुकै सरकारका आदेशलाई सधैँ शिरोधार्य गरेको छ। नेपाली सेनाको यो उत्कृष्ट विशेषताले उक्त संगठनलाई नेपाली जनतामाझ लोकप्रिय बनाएको छ। जितगढीलाई बृहत बुटवलको पर्यटन सर्किटको आधार क्षेत्र, नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। तत्कालीन मणिमुकुन्द सेनको दरबार, नुवाकोट गढी, रामापिथेकस क्षेत्र हुँदै सहस्रधारा, लक्ष्मीनगर र हिल पार्कसम्म जोड्न सके यसले देशको पर्यटनको विकासमा समेत योगदान दिनेछ भन्ने मलाई लाग्दछ। यसका लागि अब बुटवल उपमहानगरपालिकाको विशेष भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाली सेनाले तिनै तहका सरकारसँग मिलेर जितगढी पुनर्निर्माण सम्बन्धी गुरु योजना अनुसार पानीको फोहरा, युद्ध झल्कने चित्र र एम्फी थिएटर लगायतका कामहरू भइरहेको जानकारी पाउँदा थप खुसी लागेको छ। टिनाउ नदीको तटमा अवस्थित चुरे पहाडको काखमा पहाड र तराईको सङ्गम स्थल तथा प्रसिद्ध व्यापारिक केन्द्रको रूपमा रहेको बुटवललाई आर्थिक केन्द्रका रूपमा विकसित गर्ने र बुटवल सहितका नगरहरूलाई जोडेर मेगा सिटी बनाउने यहाँका जनप्रतिनिधिहरूको चाहना पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा यस किल्लाको पुनर्निर्माण पश्चात नेपाली सेनाले हस्तान्तरण गरिसकेपछि अब यो किल्लाको थप संरक्षण र प्रवर्धनमा बुटवल उपमहानगरपालिकाले पर्याप्त चासो दिनेछ भन्ने अपेक्षा गरेको छु। जय नेपाल।
धन्यवाद। बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यूबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री डिल्ली बहादुर चौधरीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यज्यू र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पालिकाका नगर प्रमुख खेलराज पाण्डेयज्यूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, माननीय प्रदेश प्रमुख अमित शेरचनज्यू, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यज्यू, माननीय मुख्यमन्त्री दिल्लीबहादुर चौधरीज्यू, माननीय प्रदेशसभाका पूर्व मन्त्री भोजप्रसाद श्रेष्ठज्यू, नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्माज्यू, प्रदेशसभाका मान्य सांसदजीहरू, जिल्ला समन्वय समिति रूपन्देही र पाल्पाका प्रमुखजीहरू, उपाध्यक्षजीहरू, पूर्व नगर प्रमुख तथा उप प्रमुखजीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सम्पूर्ण अधिकारीज्यूहरू, यहाँ प्रमुख जिल्ला अधिकारीज्यू भएछ, प्रमुख जिल्ला अधिकारीज्यू, बुटवल उपमहानगरपालिकाका वडाध्यक्ष, कार्यपालिका सदस्य तथा जनप्रतिनिधि साथीहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षहरू, राष्ट्र सेवक वैशाख 7 गते विजय उत्सव मनाउँदै आएको कुरा स्मरण गराउँदै यो गौरवमय स्थलमा उभिएर म नेपाल अङ्ग्रेज युद्धको नेतृत्व गर्ने कर्णेल उर्जिसिंह थापा र युद्धमा वीरगति प्राप्त गर्ने सम्पूर्ण योद्धाहरूप्रति हार्दिक सम्मान तथा श्रद्धा प्रकट गर्न चाहन्छु। जितगढी किल्ला निर्माणमा योगदान गर्नुहुने पूर्व नगर प्रमुख, उपप्रमुख तथा समस्त पूर्व जनप्रतिनिधिहरूप्रति पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। विक्रम सम्वत 1872 साल वैशाख 7 गते सोमबारका दिन कर्णेल उजिरसिंह थापाको नेतृत्वमा रहेको नेपाली फौजले तत्कालीन इस्ट इन्डिया कम्पनीको फौजलाई पराजित गरी यही किल्लामा विजयको झण्डा फहराएको थियो। विगतमा अल्पत्र परेको अवस्थामा रहेको यो किल्लाको बुटवल उपमहानगरपालिका र नेपाली सेना बीचको समझदारीमा पश्चिम पृतना 22 नम्बर बाहिनी गरुण दलको सहकार्यमा पुनर्निर्माण तथा संरक्षण हुँदै आएको छ। यहाँ नेपाल अङ्ग्रेज युद्धको नेतृत्व गर्ने कर्णेल उजिरसिंह थापा र तत्कालीन समयमा वीरगति प्राप्त गर्ने योद्धाहरूको शालिग निर्माण गरिएको छ। नेपालको राष्ट्रियता, अखण्डता र एकतालाई झन बलियो बनाउनका लागि यो किल्ला क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने विश्वास हामीले लिएका छौँ। सोही युद्धमा विजयी भएपछि आफ्नो भाकल बमोजिम कर्णेल उजिरसिंह थापाले पाल्पाको तानसेनमा श्री 7 रण उजेश्वरी भगवतीको 3 तले भव्य मन्दिर निर्माण गरी भगवती माईको मूर्ति स्थापना गरी विक्रम सम्वत 1877 सालदेखि प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन सिन्दुर जात्रा गर्ने प्रचलन चलाएका थिए, जुन अहिलेसम्म निरन्तर सञ्चालन भइरहेको छ। बुटवलको विजय उत्सव र पाल्पाको भगवती जात्रालाई जोड्दै जितगढी किल्लालाई पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्न तत्कालीन युद्धकला, युद्धमा प्रयोग भएका हात हतियार सहितको युद्ध सामग्रीको सङ्ग्रहालय निर्माण गरी सञ्चालनको तयारीमा रहेका छौँ। नेपाल अङ्ग्रेज युद्ध र जितगढी किल्लाको बारेमा विद्यालय स्तरदेखि नै जानकारी रहोस् भन्ने उद्देश्यले स्थानीय पाठ्यक्रममा समावेश गरिएको छ। नेपाल अङ्ग्रेज युद्धमा जित हासिल गरेको यो जित किल्ला र यस क्षेत्रको पर्याप्त उत्खनन गरी थप तथ्य पत्ता लगाउन बाँकी रहेको छ। यसमा नेपाल सरकार पुरातत्व विभागको थप सहयोगको खाँचो छ। यहाँको किल्लासँग रहेको सुरुङ मार्ग, मणिमुकुन्द सेनको ग्रीष्मकालीन दरबार र अन्य संरचनाको उत्खनन पश्चात आवश्यकता अनुसार पुनर्निर्माण र संरक्षणको लागि सङ्घ सरकारसँग पहल गरिदिनु हुनका लागि सम्माननीय राष्ट्रपतिज्यू मार्फत अनुरोध गर्न चाहन्छु। साथै कर्णेल उर्जिसिंह थापाको योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गर्न र पूर्णकदको फोटोसहित ऐतिहासिक जितगढीको फोटो अङ्कित हुलाक टिकट जारी गर्नका लागि सङ्घ सरकारलाई अनुरोध गर्न चाहन्छु। यस अवसरमा म संक्षेपमा बुटवलको हालको अवस्था र आवश्यकताबारे जानकारी गराउने अनुमति चाहन्छु। बुटवल सहरको बीचबाट बहेको तिनाउ नदी, उत्तरमा रहेको चुरे क्षेत्रको पहिरो, तिनाउ नदी किनारमा रहेको बसोबास गरेको अव्यवस्थित र सुकुम्बासी बस्तीको व्यवस्थापन हाम्रा मुख्य चुनौती हुन्। तिनाउ नदीको तटबन्ध, चुरे पहाड अन्तर्गत बुटवल 3 ज्योतिनगर मिलनपथको पहिरो, बुटवल 1-2 को सामुदायिक वन क्षेत्रको पहिरो र चुरे पहाडका अन्य विभिन्न भागको पहिरो नियन्त्रण तथा व्यवस्थापन, अव्यवस्थित बसोबासी तथा सुकुम्बासी बस्तीको उचित नाप जाँच गरी लालपूजा वितरण र तिनाउ दानव कोरिडोर क्षेत्रको बस्ती स्थानान्तरणका लागि बुटवल उपमहानगरपालिकाको बलबुताले मात्रै सम्भव छैन। साथै यसै ऐतिहासिक किल्ला क्षेत्रमा तिनाउ नदी सभ्यतालाई विकास गर्नका लागि तिनाउ नदी आरती केन्द्र निर्माण, तत्कालीन युद्धकालको समयमा उपयोग गरिएको र पछि व्यापारिक मार्गका रूपमा रहेको बुटोल नुवाकोट पर्यटकीय पैदल मार्गको निर्माण महत्त्वपूर्ण कुरा हुन्। बुटोलको सपनाको रूपमा रहेको मोतीपुर औद्योगिक क्षेत्र, बुटोल 15 को कृषि व्यावसायिक केन्द्र भवन, सिग्नेचर ब्रिज जस्ता महत्त्वपूर्ण जनमुखी कामहरू अगाडि बढ्दैछन्। यी सपना पूरा गर्न हामीलाई सङ्घ र प्रदेश सरकारको साथ आवश्यक रहेको छ। सम्मानीय राष्ट्रपतिज्यूको यस गरिमामय उपस्थितिको अवसरमा म यी चुनौतीहरूको समाधानका लागि सङ्घ र प्रदेश सरकार समक्ष गम्भीर रूपमा चासो लिई प्राथमिकतामा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै बुटोल सहर पूर्वमा बर्दघाट र पश्चिममा दाङसम्म प्रभाव रहने केन्द्रका रूपमा परिचित रहे पनि राजनीतिक निर्णयका कारण यहाँ रहेको प्रदेशको राजधानी दाङ लगिएपछि यो क्षेत्रको आर्थिक सामाजिक क्षेत्रमा निराशा पैदा भएको छ। यहाँको पुरानो बस्ती र बजार विस्थापित हुने खतरा छ। निजी क्षेत्र पलायन हुने अवस्था देखिएको छ। बुटोलबाट प्रशासनिक राजधानी अन्यत्र सार्दै गर्दा आर्थिक राजधानी बनाउने भनिए पनि त्यसका लागि कुनै पनि कार्यक्रम र योजनाहरू अगाडि बढ्न सकेका छैनन्। बुटोल नारायणघाट सडक निर्माणमा भइरहेको ढिलासुस्तीका कारण पर्यटक आगमन तथा व्यापार व्यवसायमा नकारात्मक सन्देश सङ्केतहरू देखिएका छन्। बुटोल उपमहानगरपालिकाको तर्फबाट हरसम्म प्रयास गरिरहेको भए पनि सङ्घ र प्रदेश सरकारबाट उचित चासो नदिएकोमा बुटोलवासी चिन्तित र दुखित रहेको कुरा जानकारी गराउँदै बुटोललाई सङ्घ र प्रदेश सरकारलाई पूर्वत प्रतिबद्धता कार्यान्वयनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा हामी बुटोललाई समानता, स्वाभिमान र अवसर सहितको बस्नयोग्य सहरका रूपमा स्थापित गर्ने, देशकै उत्कृष्ट पर्यटकीय विश्राम स्थलका रूपमा परिचित गर्ने गरी अगाडि बढिरहेका छौँ। यहाँका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थलहरूमा पर्यटक आगमनका लागि निजी क्षेत्रसँग हातेमालो गरी अगाडि बढिरहेका छौँ। हालै सञ्चालनमा आएको लुम्बिनी केबुल कार र छिटै सञ्चालनको तयारीमा रहेको सिद्धार्थ केबुल कारले यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुर्याएका छन्। सुविधा सम्पन्न तारे होटलहरू सञ्चालनमा रहेका छन् भने केही खुल्ने क्रममा छन्। बुटोलको आन्तरिक सडक व्यवस्थापन, खानेपानी वितरण, सरसफाई र हरियाली प्रवर्धनमा हामीले विशेष योजनाहरू सञ्चालन गरी नागरिकका चाहना र आवश्यकता पूरा गर्ने प्रयासमा रहेका छौँ। यसमा सङ्घ र प्रदेश सरकारको थप साथ र सहकार्य भएमा बुटोलले छिट्टै नै महानगरको स्वरूप लिनेमा हामी विश्वस्त रहेको कुरा गौरवमय कार्यक्रममा जानकारी गराउन चाहन्छु। यस कार्यक्रमलाई महत्त्व दिएर प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएकोमा सम्मानीय राष्ट्रपतिज्यू समक्ष पुनः हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कार्यक्रममा उपस्थित हुनुहुने मान्य मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यू, मान्य प्रदेशसभा सदस्यज्यू, प्रधान सेनापतिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।